बाबु खाने हो?
खरबुजा खान्छौ?
आऊ ल ल
खा ल, खा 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 बाबु खा।
ल।
समा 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 खाइदिए के हुन्न। कोदा तौरो भुर्की लानन्, गहुँ तम्रा छडानन्।
हेलो गाइज, गुड मर्निङ। आज चाहिँ हामी गहुँ काट्न जाँदैछौँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ बिहानको 6 बज्दैछ। बिहान गहुँ काट्न जाऊँ भनेर हामी गहुँ काट्न जाँदैछौँ। बिहान अलि शीतल हुन्छ नि त, र दिनमा गर्मी हुन्छ भनेर बिहान नै जाँदैछौँ हामीहरू। यहाँ देख्न सक्नुहुन्छ गहुँ पाकेर सबै गहुँ पाकिसक्यो। अगाडि मेरो मम्मी, पछाडि मेरो ठुलो मम्मी, पछाडि मेरी कान्छी बुहारी छिन्।
अन्टी यासीबाट हिँड्नु हो त्यतिबाट।
मलाई चाहिँ चिसो भएर बिहान बिहान चिसो हुन्छ यतातिर, त्यही भएर ओढिरहेको छु। ल साथीहरू, हामी चाहिँ खेतमा पुगिसक्यौँ गहुँ काट्नलाई।
अन्न सक्ने आज थन्चेला छुट्टी
यहाँ चाहिँ मम्मीले तोरी काट्दै हुनुहुन्छ। हामी चाहिँ गहुँ काट्ने हो। यही हो हाम्रो खेत। हजुर के भन्नुभयो ठुलो मम्मी?
यहाँ तोरी उखालेर पनि मेरो त हात दुख्यो बहिनीले।
फेरि आँसुले काट, आँसुले बया बया गोटो धेरै थियो
यत्रा धेरै हिँड्यो त हामीले।
किन उखाल्नुमा आँसु काट्नु?
हाम्रो कति धेरै थियो।
यो त भने त
म तोरी उखाल्दैन, काट्ने गहुँ। बाख्राले गहुँ खाए।
तोरी खायो अरे कान।
हाम्रो नास्ता खाने कार्यक्रम भइरहेछ।
ए केटा, ले बाख्रो लेके काम काटौँ ले।
के को रोटी हो?
कोदाको चामलको पिठाको
ले ल हेर, कोदा रोटी खाने हो। ए आइजाऊ।
कोदा तौरो भुर्की लानन्, गहुँ तम्रा छडानन्।
कस्तो छ ठुलो मम्मी कोदाको रोटी?
एकदम फर्स्ट क्लास।
मिठो छ।
खाऊ खाऊ, दबाएर खाऊ रोटी। आइज गर, जाऊ।
अङ्कल उहाँ पर बसेर खाँदै हुनुहुन्छ।
छिटो खायो, छिटो यो गहुँ काटी सिद्धाउने हो।
ए हामीले यति गहुँ काटेर हामीलाई भोक लागिसक्यो, तर धेरै काट्यौँ भाइ गहुँ पनि, होइन मम्मी?
खाने खाने मन त थिएन, त्यो फेरि पनि अब
अनि म लाग्यो त यो गइदिन्छु।
गहुँको रोटी अन्त कोदा रोटी खानलाई ठिक हुन्छ है। रुगा खोकीको पनि यस्तो मद्दत गर्छ। तपाईँहरू पनि सक्नुहुन्छ भने किनेर पनि ल्याएर खाइहाल्नु होला।
किन्दैन एउटा रोटी खाएन
ए अचार
कसले खाने मन होइन क्या,
तिमी।
मम्मी के को अचार? गोड मिलाएको?
गोडमेला लसुन टिमुरो
हामीले कान्छी किन चुपचाप लागेर खाइछन्, पुरा गम्मा गम गम्मा गम पारिछन् यिनले, फेरि कतै नसुनेर
खाने मन छैन कि। एक रातो रोटी खाइदियो भने खाने मन छैन।
खाएर भ्याइसक्नु होला।
टमाटरको चटनी, गुन्द्रुकको चटनी मिठो भयो।
म पनि खान्छु अब मेरो गाउँको अरे कोदा रोटी छ यहाँ, अचार छ।
यो घाँस खाएको छैन,
के भन्नुभयो?
खाएको छैन क्या त।
यति धेरै काम गरेर भोक पनि लागिहाल्छ, खाम भनेर खाँदैछौँ हामीहरू कोदाको रोटी। गरे ल साथीहरू, हामी चाहिँ गहुँ काट्दैछौँ।
नसकेर जाउँ।
गहुँ काटेर यति भइसक्यो।
बोतल लैजाउँ।
उता देखाउ त गहुँ छ।
यसो बाटै जाउँ न, अन्त बाटोले बाटोले के आँसीहरू सबै ल्याइ है।
यहाँ हेर्नुहोस् तपाईँहरूले, यहाँ हेर्नुहोस् गहुँ चाहिँ कति पातलो पातलो छ।
आँसी ल्याइ, एउटा बोतल गहुँ आँटो लैजाऊ, पुरानो बोतल एउटा बोतल ल्यायो भए
गहुँको भित्र यो घाँस उम्रेर यो के अरे यसको नाम बेथे छ, बेथे।
पुरानो
गहुँ थोरै बेथे धेरै छ। बेथेको साग खाने भएपछि आउनु होला है। अहिले चाहिँ हाम्रो गहुँ चाहिँ यस्तै भयो, पातलो छ कि गहुँ पनि,
तोरी मिलाउन अहिले
गहुँ पनि पातलो छ है, केही छैन।
आइज।
बाला चाहिँ राम्रै छन्, गहुँ पातलो भए पनि। अब चाहिँ हामी घरतिर जान आँटेको, खाना खान भोक लागिसक्यो, गर्मी भएर पसिना आएर
एक आँसी त थियो फाल्तु,
कसले खालो?
फाल्तु एक आँसी त थियो भने
यति कान्छामा त्यहाँ यति कान्छामा
पसिना आइसक्यो। यहाँ हेर्नुहोस् हामी ठुली मम्मी कद्दु मोटा जस्तो मोटाइछिन्, अलिकति
ए ल्याउ त म पर्छ
तोरी बानी लैजाउनु हुन्थ्यो त।
अलिकति गर्मीमा आएर अलिक
राति भएपछि।
त्यो पर बासना छादिनु।
गोरी मान्छे राता हुँदो रहेछन् गर्मी भयो भने।
हामी चाहिँ खाना खाएर आउँदै थियौँ, बाटोमा फेरि गहुँ काट्ने ट्र्याक्टर लागिरहेको रहेछ।
हेर्नु न साथीहरू, हातले काट्नै नपर्ने कि कति सजिलो छ।
तर धेरै राम्रो भयो, आफै मुठा बाँधेर फालिदिँदो रहेछ।
एक बिघा एक घन्टामा काट्छ राम्रो खेत भयो भने, राम्रो गाउँ भयो भने हुन्छ कि र। अब एक बिघा काट्छ एक घन्टा भनेपछि त
अनि
टोकेर ठिकै
हजुरहरूको हो?
एक बिघा काट्छ 10 कट्टा त कति लाग्ला? 10-15 मिनट।
त्यही त,
त्यो त ठुलो हामीले त्यो त एक बिघा एक घन्टा काट्छ भने चाहिँ राम्रो खेत हो भने चाहिँ खेत राम्रोको कुरा होइन, यस्तै लामो भएपछि अब काट्छ होला।
हाम्रो त आधा काटिसक्यौँ।
अब हाम्रो खेत त फेरि लामा लामा छ नि त, पातला हुन त्यही पनि काट्ने होला।
सुविधा आइसकेपछि के लदिनु अरे।
हामीहरू
मलाई फेरि यो तरबुजा बोकेर हिँड्नै ढल्छ। होइन।
के गरे त्यो धान काट्नेको कस्तो हुन्छ भने चाहिँ कुनाको काट्दिन्न अनि सिधै काट्छ। अब यसले त कुना पनि काटिदिँदो रहेछ नि।
हाम्रो फेरि पातलो सबै छिटो हुन्छ होला।
पनि त्यति माइलो हो
काँटी।
कि तिमीलाई उयो गरेर उल्टो आउन चिनेको नि क्या, उल्टो नाति होइन कि माइलो।
हाम्रो मम्मी गयो कि। हाम्रो गाउँ काट्ने अहिले साल चाहिँ ट्र्याक्टर आएछ नयाँ। हातको दुःख त मान्छे लगाएपछि त फेरि त्यति काट्नु त धेरै लाग्छ पैसा नि ठुलो नि, कम्तीमा लाग्छ होला त त्यो।
बिहान 7 बजे 8 बजे आउँछन् मान्छे, 11 बजे गइहाल्छन्, 2 बजे आउँछन्, 5 बजे गइहाल्छन्,
अनि हामी बिहान कतिजना, 4 5 6 जना थियौँ त, अनि अलिकति त काट्यो त।
5 जना।
ट्र्याक्टरले एकैछिन काटिदिन्छ भनेपछि मम्मीसँग भन्नु पऱ्यो। ल साथीहरू, हाम्रोमा चाहिँ नयाँ ट्र्याक्टर आएछ धान काट्ने, गहुँ काट्ने।
न त मम्मी रे सुन्नु त, न त अहिले माइली आन्टीको पनि काटिहाल्थ्यो, हाम्रो पनि काटिहाल्थ्यो।
खुसीको कुरा। तरबुजा काट्दैछु, भुइँमा काटिदेऊ
म त गाउँ काट्दिएँ त
यो गर्नु न,
के,
केही छैन नि
यस्तै काटिदिनु।
दोवटा फेरि
दुईवटा ल्याऊ।
त्यो
आहा कस्तो राम्रो हावा चल्यो। रोप्ने मसिन आएको थियो।
रोप्ने त मेसिन छ त, के नआउनु छ।
कहाँ यहाँ तेरो गाउँमा आयो त यहाँ आएन।
हाम्रो गाउँमा आएको थियो, यहाँ आएन।
यहाँ पनि ल्याउँछन्, यहाँ पनि त काट्ने गाउँ काट्ने ल्याउँछन्।
यहाँ ल्याउँछन् क्या।
अब ल्याइया
अब मम्मी धान पनि काट्नु होला ट्र्याक्टरले।
धान त राम्रो हुन्न बारे, कुना काट्नुपर्छ बारे आन्टी धानको त।
किन कुना त अलिअलि आफूले काट्नु परेको नि।
कुना धेरै काट्नुपर्छ त्यति। त्यो अघि हामीले यो काट्यौँ नि त, हो यति कुना काट्दैन।
को त्यो ठगुवा?
ठगुवा किन हामीले देख्यौँ ठगुवा हुन्छ। बाख्रा यो गाउँ हेरिसक्नु बाख्रा
आओ खान। ए बाख्रा लैजाऊँ।
बाख्रा कान काट्यो,
हाम्रो अरू बाख्रा एउटै छ, बाख्रालाई साथी पनि चाहिएको छ, लगिदिने हो फेरि।
गुलियो छ किन खै?
एउटा सानो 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 काटेर त्यो केटा दिन्छौँ।
बाबु खाने हो?
खरबुजा खान्छौ?
आऊ ल ल आऊ आऊ छिटो ल
खा ल, खा खा, के भन्नु खाइल छोरू, खा खान, किन खानु भने चाहिँ आइज लाग्दैन बाख्रा र खा ल,
लगिदिने के बाख्रा, आऊ न।
बाख्रा लगिदिन्छु अनुहार।
खाइदे बाबु, ल खाइदे,
आइजाऊ ल ल
जिग्री दुइटा आएनन् क्यारे फेरि।
ल बाबु
खा बाबु खा, समा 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 खाइदे, के हुन्न, खाइदे तेरो
ल, यता हेरेर लग्नुपर्छ के।
यो पुग्छ मिलियन लिनु।
ल
समा त।
समात्नु। फेरि यो सल पनि तरबुजा काट्ने जस्तै रहेछ क्या,
रातो रातो पडोसी जिग्री बाबा मेरो।
मिठो छ भाइ। गमगम खाऊ न, के हो चाट्या?
ल साथीहरू, हामी चाहिँ गहुँ काट्न गएर तरबुजा खाँदै थियौँ।
यहाँ बिहा राखेर बिउ हुन्थ्यो नि,
तरबुजा खाँदाखेरि नै हामीले गहुँ काट्न
कस्तो छ मम्मी?
एकदम गुलियो रातो मिठो।
नपाएरै त्यहाँनिर हावाहुरी लागेर पानी पर्ला जस्तो भएर अनि हामीले गहुँ काट्न नि पाएनौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कस्तो हावाहुरी लागिरहेछ। आजको भिडियो यति नै। तपाईँहरू सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु।